जौँ आकारको साइन यो बुढी औँला छ भने अत्यन्तै भाग्यमानी ठान्नुहोस् आफूले आफू। नमस्ते, राधे राधे। कस्ता स्त्रीहरूले सुन्दर पति प्राप्ति गर्छन्, सुन्दर हस्बेन्ड प्राप्ति गर्छन् र कस्ता पुरुषहरूले सुन्दर स्त्री प्राप्ति गर्छन्, अर्थात् आफूभन्दा सुन्दर प्राप्ति गर्छन् त? आज यही विषयवस्तुलाई हजुर कहाँ खोल्नेछु। ढिलो नगरी हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र सुरु गरौँ। यसको लागि सबैभन्दा पहिले हामीले यहाँ देखाए जस्तै यो बुढी औँलालाई हेर्नुपर्ने हुन्छ। यो बुढी औँलालाई हेर्ने, यो बुढी औँला कस्तो स्थितिमा छ पहिले त्यो जानकारी लिनुपर्छ। त्यस पछाडि हामीहरूले हार्ट लाइनलाई हेर्नुपर्छ र कान्छी औँलालाई पनि हेर्नुपर्छ। अब यदि है यो कुराहरू पुरुषमा पनि लागू हुन्छ र स्त्रीहरूमा पनि लागू हुन्छ, हैन? यदि यो बुढी औँला एकदमै मार्शल छ, यस्तै यहाँ देखाए जस्तै मार्शल छ, घुमेको छ र यो कान्छी औँला लगभग लगभग यो टप फ्लेन्सम्म पुगेको छ र हातको कलर एकदमै यो गुलाबी टाइपको कलर हुनुपर्छ र हातका औँलाहरू लामा लामा हुनुपर्छ। हथेलीभन्दा लामो हुनपर्छ भन्ने छैन, एकदमै यत्तिकै यो हातमा देखाए जत्तिकै औँलाहरू भयो भने पनि अत्यन्तै राम्रो, यस्तो खालको छ। र विशेष गरिकन यो बुढी औँलाको यो टप फ्लेन्ज, यो फ्लेन्जमा यहाँनिर एफ साइन बनेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यस्तै टाइपको एफ साइन, अर्थात् यस्तो खालको साइन हुँदैन। प्रायको साइन कस्तो हुन्छ, यो माथिबाट आएको हुन्छ, यसरी आएको हुन्छ र यो यसरी आएको हुन्छ है, यो खालको साइन बनेको हुन्छ। कसैको सानो हुन्छ, कसैको ठुलो हुन्छ। सानोमा सानो फल प्राप्ति हुन्छ र ठुलो भए पनि ठुलो फल प्राप्ति हुन्छ। अब यतिको साइन छ भनेपछि यो अत्यन्तै शुभ मानिन्छ। यस्ता व्यक्तिहरू आफू पनि सुन्दर हुन्छन् है। त्यसको लागि फेरि यहाँनिर यो पर्वत उठेको हुनुपर्छ र यो पर्वत उठेको हुनुपर्छ। यी दुईवटा पर्वत उठेको छ र यो पर्वतमा यो फ्लेन्जमा यो खालको एफ साइन बनेको छ, अर्थात् जौँ आकारको साइन बनेको छ या I symbol बनेको छ भने यस्ता व्यक्तिहरू अत्यन्तै आफू पनि सुन्दर हुन्छन्, हैन, र बोडी स्ट्रक्चरमा मिलेको हुन्छ, मिठो बोलेर प्रभाव पार्ने खालका व्यक्तिहरू हुन्छन्। यदि केटीको हातमा उठेको छ भने केटाहरू मोहित हुने हुन्छन् र यदि केटाको हातमा उठेको छ भने यस्तो पर्वतहरू केटीहरू मोहित हुने स्थिति आउन जान्छ। यस्ता व्यक्तिहरूले सुन्दर स्त्री पनि प्राप्ति गर्छन्, सुन्दर पुरुष पनि प्राप्ति गर्छन्। यदि केटीको हातमा छ भने सुन्दर पुरुष, ह्यान्डसम केटो प्राप्ति गर्ने भए, विवाह गर्न पाउने भए। यदि केटीको हातमा छ, केटाको हातमा छ भने सुन्दर स्त्री अर्थात् सुन्दर केटी विवाह गर्न पाउने भए। अब त्यति मात्रै हुँदैन। अब यहाँ हेर्नुहोस्, यो जौँ आकारको साइनमा पनि भित्रबाट एउटा सानो यस्तो खालको साइन पनि हुन्छ प्रायको हातमा। यो अत्यन्तै राम्रो साइन मानिन्छ। जसको पनि यो खालको भित्रबाट जौँ आकारको साइन भित्रबाट पनि यस्तो खालको साइन देखिन्छ, अर्थात् आँखाको नानी पनि यस्तो खालको देखिन्छ भने यस्ता पुरुष, यस्ता स्त्रीहरू अत्यन्तै भाग्यमानी हुने गर्छन्। यस्तो खालको आँखाको चिन्हलाई शास्त्रमा धेरै वर्णन गरिएको छ, धेरै व्याख्या गरिएको छ। यस्तो खालको साइन भएको व्यक्तिहरूले अत्यन्तै सुन्दर पार्टनर प्राप्ति गर्छन्, अत्यन्तै ह्यान्डसम पार्टनर प्राप्ति गर्छन् भनेर शास्त्रमा पनि उल्लेख गरिएको छ र यो 100% स्योर पनि हो, प्राप्ति गर्छन्। यस्तो खालको I symbol भएको अर्थात् भित्रबाट पनि आँखाको चिन्ह भएको यदि साइन तपाईँको हातमा पनि छ भने तपाईँ धनी पनि अवश्य राम्रो धनी बन्नुहुनेछ, एकदमै मान सम्मान इज्जत प्राप्ति गर्नुहुनेछ। तपाईँले विवाह गरेको या केटी या केटा या श्रीमान या श्रीमती जो पनि हुनुहुन्छ उहाँहरूले राम्रो प्रगति उन्नति गर्नुहुनेछ, तपाईँको भलोको लागि कामहरू गर्नुहुनेछ। र यदि यो कान्छी टपसम्म पुगेको छ भने त यस्ता व्यक्तिको झगडा पनि पर्दैन भनेर शास्त्रमा उल्लेख गरिएको छ। एकदमै मिलनसार भएर बस्छन् यस्ता व्यक्तिहरू भनेर भनिन्छ। सानोतिनो झगडा ठुलो कुरो रहेन, तर ठुलो झगडा पर्दैन भनेर शास्त्रमा उल्लेख पनि गरिएको छ यस्तो अवस्थाको चिन्हहरूलाई। यस्तो अवस्थाको चिन्हहरूमा कहिले पनि घरमा अन्न अनाजको कमी कहिले पनि हुँदैन, जहिले हो खानको लागि पुग्छ, चाहे जग्गा जमिन होस् नहोस् समस्या रहेन। जग्गा जमिन त पुर्ख्यौली सम्पत्ति यिनीहरूसँग हुन्छ नै हुन्छ, यदि नभएको खण्डमा पनि यिनीहरूलाई खानको लागि टेन्सन कहिले पनि हुँदैन भनेर भनिएको छ। र यस्ता व्यक्तिहरूमा दुई नम्बरमा के भनिन्छ भने यस्ता व्यक्तिहरू अत्यन्तै मिलनसार स्वभावका हुन्छन्, हैन। यस्तो व्यक्तिहरूको घरमा असाध्यै मिठो खाना पाक्छ भनेर भनिन्छ। या चाहे लेडिजको हातमा होस् चाहे जेन्ट्सको हातमा होस्, उनीहरूको घरमा अत्यन्तै मिठो खाना पकाउँछन्, अत्यन्तै मिठो खाना पाक्छ। यिनीहरूको घरमा कहिले पनि झगडा कलह हुँदैन भनेर पनि शास्त्रमा वर्णन गरिएको छ।
धेरै कुराहरू यो साइनबाट बुझ्न सकिन्छ। आदि उद्धि भविष्यवाणी त हामीहरूले यही आई सिम्बलबाटै हामीहरूले थाहा पाउने गर्छौँ। त्यति पावर हुन्छ यो साइनमा। र बुढी औँलाको स्वभाव कस्तो छ, सो बुढी औँला झुकेको छ या नुगेको छ या सिधा छ, यस्तो कन्डिसन हेरेर पनि हामीहरूले यो व्यक्तिको भविष्यवाणी लगभग लगभग थाहा पाउन सक्छौँ। र कतिपयको हातमा यो स्याम्बलै हुँदैन, यो स्याम्बल हुँदैन, एकदमै सिधा हुन्छ। यस्ता व्यक्तिहरूमा पहिलेदेखि नै अन्न अनाजको कमी भएको हुन्छ घरमा। यस्ता व्यक्तिहरूमा घरमा कहिले पनि शान्तिपूर्ण वातावरण रहँदैन, कलहको वातावरण रहने गर्छ। अनि सानो साइन चाहिँ हुन्छ प्रायःमा, एकदमै मसिनो मसिनो साइन चाहिँ हुनसक्छ, नहुने होइन है, थोरै थोरै चाहिँ हुन्छ। जति सानो साइन चाहिँ त्यति सानो लाभ प्राप्ति गर्ने अवसर प्राप्ति हुन्छ, जति ठुलो साइन चाहिँ त्यति राम्रो रहन जान्छ। त्यही भएर जौँ आकारको साइन यो बुढी औँला छ भने अत्यन्तै भाग्यमानी ठान्नुहोस् आफूले आफूलाई, एकदमै राम्रो साइन हो। यस्तै अरू भिडियो पनि हामीले आगामी दिनहरूमा ल्याउँदै हजुर कहाँ उपस्थित हुँदै गर्नेछौँ। त्यति दिनसम्मको लागि हाम्रो च्यानल सब्सक्राइब गरी हामीलाई साथ दिनुहोला। नमस्ते, राधे राधे।